सरकार पनि बनाउनुपर्छ हैन, सरकार बनाउनु पर्छ भने अझै स्पिडमा कुद्नुपर्छ होला हैन। म अन्त्यमा एउटा मैले अघि कविता सुनाउनु पर्यो भनेको थिएँ हैन, मैले त्यो अब त्यो धेरै लामो भएर सुनाइनँ, तपाईँ बस्नुहोस् न, अहिले सुनाउँछु। तपाईँहरूको लागि लेखेको कविता। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाउँदै जाऊ। पद प्राप्तिको स्वार्थ भन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेत। देश बने तिमी बन्छौ, शिर हुन्छ उच्च, हामी मिले महान बन्छौ, नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा, अब श्रमदानबाटै हटाउन दुःख हाम्रा सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली उठाउन, आऊ सबै मिली अब उठाउँ यो देश। यो चाहिँ मैले तपाईँहरूको लागि लेखेको। अब यहाँ को अध्यक्ष बन्ने, को सचिव बन्ने भन्ने बारेमा रस्ताकसी नहोस्, त्यो ठुलो कुरो होइन। यस्तो पद कसैलाई चाहिन्छ भने म बरु मेरै पद दिन्छु ल, तर त्यो मान्छे मै जस्तो कुदिहिँड्नु पर्यो, मान्छे गर्नु सक्नु पर्यो होइन।
हामीले पदको लागि भन्दा पनि देशको लागि गर्नु पर्यो, समाजको लागि गर्नु पर्यो।
हो, मैले भन्न खोजेको त्यो हो। त्यसले गर्दा कसैलाई पद चाहिन्छ भने मेरै पद पनि खाली छ, म दिइपठाउँछु, होइन दिइपठाउँछु। सुन्नु न, भन्नुको मतलब त यता यता सुन्नु, यता सुन्नु, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो। पद ठुलो कुरो होइन, देशको भविष्य हो। त्यसले गर्दाखेरि श्रमदाता श्रमदाता बिचमा को कहाँ बस्ने के बस्ने भन्ने कुरामा कुनै खालको मनमुटाव नआओस् है। ल, मैले यति मात्रै भन्न चाहेको कुरा हो। ल, नमस्कार छ सबैलाई,
ल, सबैजनालाई चाहिँ अन्तिममा उहाँले चाहिँ सजेसन दिनुभएको छ। अब हाम्रो कार्यक्रम सकिएको छ, उहाँहरू जानुहुँदै।
अब हामी लाग्छौँ ल।
जय श्रमदान, जय माता।